शब्द चाहिँ मलाई एकदम सफा चाहिन्छ। म त्यो उच्छृङ्खल खाले शब्दहरूलाई म त्यति प्रयोगमा ल्याउँदिनँ, मलाई त्यति मन पर्दैन। सो गीतहरू बन्दा चाहिँ सधैँ अलिकति आफ्नो संस्कृति कला पनि झल्कियोस् गीतमा, आफ्नो देशलाई पनि विदेशमा कतै जाँदाखेरि पनि ए यो गीत सुन्दाखेरि यो हाम्रो कल्चर यो हो है भन्ने कुरा पनि देखोस् भन्ने चाहिँ मेरो सधैँ चाहना पनि रहन्छ र मेरो प्रयास पनि रहन्छ। सो मेरो गीतहरू तपाईँले केलाएर हेर्नुभयो भने अलिकति नेपालीपन मिसिएको अनि अलिकति हाम्रै अब छेउछाउमा भएको घटनाहरूलाई नै मैले बढी समावेश गरेको हुन्छु मैले।
नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म प्रमिला राउत। हामी यस कार्यक्रममा हरेक बिहान फरक फरक क्षेत्रका फरक फरक व्यक्तित्वहरूसँग उहाँहरूको अनुभव विषयसँग सान्दर्भिक कुराकानी र सङ्घर्षका कथाहरूको बारेमा पनि कुराकानी गर्दछौँ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ लामो समयदेखि गीत सङ्गीत क्षेत्रलाई माया गर्दै निरन्तरता दिँदै आउनुभएका र दर्शकको मन जित्न पनि सफल हुनुभएका गायक, सङ्गीतकार तथा रचनाकार जोहेब मानन्धर। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सर नमस्कार, स्वागत छ यहाँलाई।
Thank you.
बस्नु सर, आरामै हुनुहुन्छ?
एकदम आराम छु।
हामी मर्निङ बिहानको कार्यक्रममा चाहिँ चिया खाँदै कुराकानी गर्छौँ। चिया खाने गर्नु भएको छ है?
हजुर हुन्छ, खान्छु।
के गरी दिनहरू बित्दैछ अहिले, केमा व्यस्त हुनुहुन्छ?
अहिले त भर्खरै अब नयाँ गीत निकालेको छु मेरो, एक हप्ता 10 दिन जस्तो भयो।
हजुर
अहिले यसकै अहिले प्रमोसनहरू यताउतामा भइरहेछ अहिले भनौँ न।
हजुर, सुगर लिने गर्नु भएको छ है?
थोरै एकदम।
अहिले नयाँ गीतको कुरा गर्नुभयो, खास यो एक दिन भन्ने गीत रिलिज भएको थियो, भएको है।
हजुर हजुर हजुर
यो खास कन्सेप्ट चाहिँ अहिले सम्बन्ध विच्छेदको विषयमा छ। यो गीतको कन्सेप्ट चाहिँ यहाँकै हो, कन्सेप्ट पनि यहाँले नै रचना गर्नुभएको।
हजुर।
यो कन्सेप्ट चाहिँ कसरी आयो?
यो अब आजभोलि एकदमै यो चिज अब एकदमै बढी नै उ भइरहेछ होइन, यो विषय एकदमै मान्छेहरूमा जताततै चर्चाको विषय नै छ भनौँ न।
हजुर, हो।
सो त्यसले गर्दा जहिले पनि म अलिकति समसामयिक विषयमा नै गीतहरू बनाउने प्रयास गर्थेँ, सधैँ मेरो प्रयास रहन्थ्यो। योभन्दा अगाडि पनि बाबा भन्ने गीत रिलिज भएको थियो होइन, त्यस्तै गरेर हजुर हुन्छ, thank you.
चिया लिनुहोस् न, चिया खाँदै कुरा गरौँ।
त्यही भएर चाहिँ अनि यसपालि पनि अलिकति केही नयाँ गर्ने हेतुले चाहिँ मैले यो गीत रचना गरेको त अलिक धेरै नै भइसकेको थियो। सो त्यो क्रमले गर्दै जाँदा चाहिँ अलिकति नयाँ गरौँ भन्ने सोचले चाहिँ यो गीत बनाइएको हो खास।
यो सम्बन्ध विच्छेद यहाँले भन्नुभयो, अहिले सम्बन्ध विच्छेदका घटनाहरू घटिरहेछन्, थोरै कुरा जोड्न चाहे, सम्बन्ध विच्छेद चाहिँ खास के कारणले भइरहेको होला त?
हजुर।
अहिलेको समय त बढिरहेको छ होइन, के कारण हो जस्तो लाग्छ यहाँको विचारमा चाहिँ?
अब सम्बन्ध विच्छेदको मेन कारण चाहिँ अब प्राय मान्छेहरू अब मिल्ने बेलामा त अब सबैजना मिलिहाल्छन् होइन, अनि जब कुनै कारणले अब आफूमा एउटा अहम कुनै कारणले चाहिँ मान्छेमा जब अब त्यो आउन थाल्छ त्यति बेला चाहिँ मान्छेले एक मिसअन्डरस्ट्यान्डिङ धेरै नै चल्छ त्यति बेला सम्बन्धमा होइन। एउटा कुरा के भन्न चाहन्छु भने सम्बन्धमा अब प्रायः जस्तो एकले अर्कोमा धेरै गल्तीहरू देख्छन् होइन, गल्ती चाहिँ एकले अर्कोलाई देख्छन् तर गलत चाहिँ दुवै नहुनु पनि सक्छ क्या प्रायः चाहिँ होइन।
हो हो।
अनि यो कुराले गर्दा चाहिँ मान्छेहरूमा बढी मैले सम्बन्ध विच्छेदहरू भएको देख्ने गर्छु मैले चाहिँ।
अहिले जस्तो यो अनलाइन प्लेटफर्महरू धेरै छन् होइन, अनि जस्तो सामाजिक सञ्जालहरूले पनि गर्दा पहिलाको भन्दा बढी चाहिँ यो सम्बन्ध विच्छेदका घटनाहरू बढेको हो जस्तो लाग्छ यहाँलाई?
हजुर। त्यो पनि एउटा कारण छ अहिले आजभोलि अब प्रायः मान्छेहरूलाई इजी भयो, जसले पनि जोसँग नि अब ऊ गर्ने भयो, कुराहरू पनि धेरै भयो, जे कुरा पनि बढी हुन थालेपछि मान्छेलाई अलिकति हुने नै स्वाभाविकै हो, मान्छेहरूको बानी हो होइन। धेरै चिनजान धेरै ऊ हुन थाल्यो अनि मान्छेहरूलाई शङ्का उपशङ्का उब्जिन थाल्यो, हरेक कुराहरू देखिन थाल्यो, त्यसपछि सम्बन्धमा अलिकति ह्रास आउन सक्छ यो कुराले पनि।
म फेरि थोरै फर्किन चाहेँ यहाँलाई।
हजुर
यहाँको म यस्तो गीत गाउँछु सबैभन्दा दर्शकहरूले रुचाउनु भएको, यहाँले त्यहाँ सफलता प्राप्त गर्नुभएको गीत पनि, यो गीत चाहिँ धेरै अगाडिको, मैले उमेरको कुरा गर्न खोजेको त होइन, तर हामी भर्खर भर्खर जन्मेको थियौँ रहेछौँ हेर्दाखेरि, त्यो समय हेर्दा त्यो समयमै यहाँ सफल भइसक्नु भएको थियो।
हजुर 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 हजुर
तर अहिले पनि यहाँ स्टिल यङ एनर्जेटिक होइन, अझै अझै टाइम छ, धेरै धेरै गर्छु जस्तो हुनुहुन्छ होइन।
हजुर
यो यङ एन्ड एनर्जेटिक हुनको लागि चाहिँ के रहेछ रहस्य चाहिँ?
हजुर।
हामी बिहानको कार्यक्रममा छौँ, थोरै रमाइलो गफगाफ पनि गर्छौँ।
एकदम एकदम हजुर। यो अब यस्तो हो कि अब सङ्गीत भन्ने चिज नै एउटा मेडिटेसन हो होइन। प्राय सङ्गीत गर्ने मान्छेहरू अलिक यसमा अब डुबेको हुन्छ, एउटा त्यसले चाहिँ आफ्नो मान्छेको हरेक समयको दुःखहरू उसले पीडाहरू बिर्साउँछ पनि एउटा मेडिटेसन, एज अ मेडिटेसन त्यसले चाहिँ। अनि उसले गर्दा चाहिँ यो समयलाई अब हामीले जति उ गर्दै गयो यसमा त्यति फेरि नयाँ कुराहरू सिक्दै जान्छ, नयाँ कुराहरू आउँदै गर्छ। सो त्यसले गर्दा मलाई पनि त्यत्रो वर्ष लागिसक्यो जस्तो कहिले फिल हुँदैन, अझ मैले केही गर्नुपर्छ भन्ने हुन्छ। अब सङ्गीतको कुनै परिधि पनि छैन, यो यतिमा सकिन्छ भन्ने पनि छैन, यो जति सिक्दै गयो त्यति नयाँ नयाँ कुराहरू ज्ञान आउँदै गर्छ, नयाँ नयाँ कुरा थपिँदै गर्छ। सो यो ऊर्जा सधैँ नै रहिरहेको छ। मैले 15-16 वर्षको उमेरदेखि मैले सुरु गरेको मेरो साङ्गीतिक यात्रा आज लगभग यत्रो वर्ष आइसक्दा पनि मलाई निरन्तरता, मलाई सधैँ नयाँ नै गरिराखेको जस्तो फिल चाहिँ हुन्छ मलाई यस क्षेत्रमा।
यो गीत अथवा त्यो समयको अन्य गीतहरू यहाँले रिलिज गरिरहँदा यहाँको स्वरमा दर्शकहरूले, श्रोताहरूले सुन्दा हेर्दा जस्तो त्यो अभिव्यक्ति दिनुभएको थियो, माया दिनुभएको थियो अथवा जस्तो प्रतिक्रिया यहाँलाई दिनुहुन्थ्यो, अहिले भर्खरै रिलिज भएको छ यो एक दिन गीत, त्यसमा अहिले पनि त्यस्तै माया र प्रतिक्रिया त्यस्तै पाउनु भएको छ या कस्तो फरक पाउनु भएको छ?
हजुर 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 हजुर। यसपालि त झन् धेरै नै पाएको छु मैले प्रतिक्रिया होइन। एउटा समयअनुसार परिपक्वता पनि बढ्दै जान्छ। अब कलाकार होस्, हरेक व्यक्तिमा हरेक फिल्डमा त्यो परिपक्वता चाहिँ बढ्छ मान्छेमा। भनेपछि पहिला अलिकति रोमान्टिक खालको गीतहरू गर्थ्यो, त्यो एज अनुसारको त्यस्तै त्यस्तै गीत गर्थ्यो। त्यसपछि गीतहरू गर्दै गयो अलिकति नयाँ नयाँ। म सधैँ सङ्गीतमा गीतमा नयाँ गर्नु रुचाउने मान्छे, म आफै लेख्ने पनि मान्छे। सो मैले गीतहरूलाई जहिले पनि एउटा ऊ हिसाबमा हेरिरहेको हुन्थेँ र त्यस्तै अब नयाँ नयाँ गर्ने क्रममा चाहिँ अब यो अहिलेको एउटा समय सान्दर्भिक एउटा गीत, यो गीत गर्न गएको र थुप्रै दर्शक श्रोताले यो आएको गीत आएको दिनदेखि नै मलाई चाहिँ थुप्रैले अहिलेको समयमा नि यस्तो गीतहरू बन्छ भनेर मलाई थुप्रै मान्छेले पनि भन्नु सोध्न पनि सोध्यो। कति मान्छेले यो गीत सुनेर हामी रोयौँ, हाम्रै कहानीसँग मिल्छ भनेर पनि मैले भेटेँ। हुँदाखेरि अब भिडियो हेर्दा भिडियोमा पनि त्यस्तै देखिन्छ, एउटा हामीले त्यस्तै सन्दर्भ जोड्न खोजेका छौँ। सम्बन्ध विच्छेद गर्न गएको दुईजना एउटा कपाल, अनि त्यो दर्ता मात्र गरेको हुन्छ, त्यहाँ खास सम्बन्ध विच्छेद भएको त छैन। दर्ता गरेर फर्किने क्रममा एउटै गाडीमा गएको हुन्छ, एउटै गाडीमा फर्किने क्रममा त्यो एउटा स्टोरी वाइज हामीले अरू केही पनि नदेखाइकन देखाउन खोजेको मान्छे त्यो धेरै मान्छेलाई त्यो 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 चिजले चाहिँ मान्छेलाई परेको हुन्छ। त्यो भएर मान्छेलाई अलिकति छोएको पनि हुनसक्छ त्यो गीतले।
ओहो, यही गीतलाई चाहिँ थोरै गुनगुनाइदिनुहोस् त।
यो मेरै अब शब्द र सङ्गीत भयो यसमा होइन। अब यसमा स्वर चाहिँ मिलन नेवारजी र मैले नै गरेको छु। थोरै एक लाइन म यसमा गाइदिन्छु। एक दिन मेरो मायालाई बुझ्नेछौ, एक दिन साथ मेरै नै रोज्नेछौ, मलाई भुलेर जाने नजरले मेरै बाटो कुर्नेछौ, एक दिन मेरो मायालाई बुझ्नेछौ। Thank you.
धन्यवाद। एकदमै सुन्दा पनि हुन्छ नि त्यो एकदम इमोसनल भइने टाइपको क्या गीतहरू।
हजुर
मैले हजुरको यी गीतहरू चाहिँ फेरि पुरानो पुरानो गीतहरूलाई पनि त्यो हेरे सुनेको थिएँ, आफ्नै त्यो हुन्छ नि छुट्टै आउने कि त्यो सुन्दा त्यो पहिलाको, अहिले हामी नयाँ अहिलेको जेनेरेसन भन्छौँ होइन, नयाँ गीतहरू आइरहेछ, तर त्यो बेलाको पहिलाको गीतहरूमा छुट्टै त्यो मिठास हुने कि भाव नै छुट्टै हुने, स्वर पनि छुट्टै लाग्ने कि।
हजुर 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 हजुर
अनि यस्तो गीतहरू जस्तो हामी हाम्रै भावहरू त्यहाँनिर प्रष्ट भएको जस्तो लाग्छ, हामी सुन्छौँ।
हजुर
जस्तो कहिलेकाहीँ दुःख लागेको बेला अथवा खुसी लागेको बेला अथवा बेलुका हेडफोन कानमा लाएर सुनिरहेको हुन्छौँ, त्यहाँ आफ्नै भाव पोखी यस्तो हुन्छ।
हजुर हजुर।
आफू गायक स्वयंले चाहिँ यसरी गीत सुन्नुहुन्छ कि हुन्न?
एकदम सुन्छु। अब गायकले सुन्नै पर्छ, प्रायः आफ्नो गीत पनि सुन्छौँ, अरूहरूको गीत पनि सुन्छौँ होइन। अब सधैँ त्यो गीतहरूमा के चलिरहेछ, मार्केटमा के चलिरहेछ, इभन मान्छेले कस्तो गीतलाई बढी मन पराउँछ त्यो पनि हेर्नुपर्छ। त्यो भनेर चाहिँ म चाहिँ आफ्नो गीतमा चाहिँ प्रायः चाहिँ अलिकति सफा होइन, अलिकति कर्णप्रिय गीतहरू बनाउन रुचाउँछु म चाहिँ। शब्द चाहिँ मलाई एकदम सफा चाहिन्छ। म त्यो उच्छृङ्खल खाले शब्दहरूलाई म त्यति प्रयोगमा ल्याउँदिनँ, मलाई त्यति मन पर्दैन। सो गीतहरू बन्दा चाहिँ सधैँ अलिकति आफ्नो संस्कृति कला पनि झल्कियोस् गीतमा, आफ्नो देशलाई पनि विदेशमा कतै जाँदाखेरि पनि ए यो गीत सुन्दाखेरि यो हाम्रो कल्चर यो हो है भन्ने कुरा पनि देखोस् भन्ने चाहिँ मेरो सधैँ चाहना पनि रहन्छ र मेरो प्रयास पनि रहन्छ। सो मेरो गीतहरू तपाईँले केलाएर हेर्नुभयो भने अलिकति नेपालीपन मिसिएको अनि अलिकति हाम्रै अब छेउछाउमा भएको घटनाहरूलाई नै मैले बढी समावेश गरेको हुन्छु मैले।
जस्तो मैले भन्न खोजेको आफूलाई जस्तो अलिकति इमोसनल भइएको हुन्छ होइन, त्यस्तो टाइममा जसरी हामी नर्मली हामी श्रोताहरूले सुनिरहेको हुन्छौँ आफ्नो मनपर्ने गायकहरूको मनपर्ने गीतहरू, यहाँले चाहिँ त्यस्तो गीत आफ्नै सुन्नुहुन्छ या अरूको कोही सर्जकको सुन्नुहुन्छ अथवा अरू अन्य गीत सुन्नुहुन्छ, त्यो भन्न खोजेको यहाँलाई।
हजुर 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 हजुर। म अब सबै खाले सुन्छु। मलाई मनपर्ने गायकहरू पनि थुप्रै छन्, म उहाँहरूको गीतहरू पनि सुन्छु। सङ्गीतले अब मान्छेलाई हरेक समयमा साथै दिन्छ, एउटा अभिन्न मित्र नै भन्नुपर्छ सङ्गीतलाई हामीले। सो म त्यस्तो कुनै छैन कि यसको मात्र सुन्छु भन्ने छैन। म हिन्दी, इङ्ग्लिस, नेपाली प्रायः सबै खाले सङ्गीतहरू सुन्नु रुचाउँछु र त्यस्तै इमोसनल हुने समयमा पनि त्यस्तै खाले गीतहरू सुन्छु म भन्नु।
आफ्नै गीत चाहिँ सुन्नुहुन्छ कि हुन्न त्यस्तो टाइममा?
सुन्छु म आफ्नो गीत पनि, म धेरै नै सुन्छु। म पुरानो पुरानो मैले आफूले गरेको गीतहरू मैले थुप्रै, मेरो 5-6 वटा एल्बम पनि रिलिज भइसकेको छ मेरो होइन। त्यसले गर्दा कति गीतहरूमा मैले अझै पनि त्रुटिहरू भेटाउँछु, त्यति बेला मैले अलिकति उ गरेको रहेछ भन्ने पनि देख्छु। तर समयसँगै ती कुराहरू पनि बिस्तारै त्यति बेलाको लागि त्यो गीत ठिक थियो भने चाहिँ अहिले सुन्दाखेरि चाहिँ ए अलिकति त्यति बेला कम है भन्ने जस्तो चाहिँ लाग्छ होइन। अझ केही नयाँ गरौँ, अझ राम्रो गरौँ भन्ने चाहिँ सधैँ भइरहेको छ मलाई।
यहाँले अहिलेसम्म गाउनुभएको अथवा आफैले रचना पनि धेरै गीतहरू रचना पनि गर्नुभएको छ, आफैले सङ्गीत पनि दिनुभएको छ, त्यो मध्ये आफैलाई मन परेको गीत चाहिँ कुन छ यहाँलाई?
हजुर। अब सबै गीत अब प्रायः कलाकार सोध्नुभयो भने सबैलाई आफ्नो सन्तान जस्तै प्यारो हुन्छ होइन। आफूले जान्ने नजाने बेलामा लेखेर कम्पोज गरेको होस् वा कुनै पनि बेलामा गरेको गीतहरू सबै आफ्नो सन्तान जस्तै प्यारो हुन्छन् र त्यस्तै छान्न त अलिक गाह्रो नै हुन्छ। त्यसमध्ये पनि अब छान्नै पऱ्यो भने चाहिँ मेरो म यस्तो गीत गाउँछु तिम्रो चाहनामा भन्ने मेरो आफ्नै शब्द सङ्गीतमा रहेको गीत, अत्याधिक मात्रामा रुचाइएको गीत पनि त्यो समयमा, त्यो गीत चाहिँ मलाई अलि बेसी नै मनपर्छ भनौँ न।
यहाँलाई त्यो गीत पनि गाउन लाउँथेँ तर गाइसक्नु भयो, त्यो गाउनु भएको छैन, यो भर्खरै रिलिज भएको गाउनु भएको त्यो गीतलाई पनि थोरै गाइदिनुहोस् न त।
छैन। हजुर, हुन्छ। त्यो पनि 2057 सालमा रिलिज भएको मेरो दोस्रो एल्बम थियो क्याच साइन 2 भन्ने होइन, एकदमै चर्चा पाउन सफल भएको, जसले मलाई आजसम्म पनि यो साङ्गीतिक क्षेत्रमा चाहिँ मलाई इस्टाब्लिस गराएर राखेको गीत हो त्यो। त्यो गीत एक लाइन म गाउँछु। म यस्तो गीत गाउँछु तिम्रो चाहनामा, म नयाँ उमङ्ग छाउँछु तिम्रो चाहनामा, तिमीलाई पर्खी बस्छु नयनहरू बिछाउँछु तिम्रो सम्झनामा, म आफैलाई भुल्छु तिम्रो चाहनामा, म खुसीहरू सँगाल्छु तिम्रो चाहनामा, तिमीलाई सोची बस्छु तिम्रो यादमा हराउँछु तिम्रो सम्झनामा। Thank you.
हस्, धन्यवाद। एकदमै मिठो गीत। यो जसरी शब्दहरूमा भनिरहेको छ तिम्रो सम्झनामा तिम्रो यादमा हराउँछु, यहाँको रियल लाइफमा चाहिँ यसरी यादमा हराउनु भयो कि भएन?
हजुर, त्यो समयमा अब हराइन्थ्यो होइन, त्यो अब त्यसरी नै त्यो गीतहरू कोर्ने बेलामा अब, तर नर्मली त्यो मैले त्यो गीत सङ्गीतलाई चाहिँ त्यो कुनै भावनामा उसमा बगेर म प्रायः गीत लेख्दिनँ। म जहिले पनि गीत लेख्दा चाहिँ अथवा गीत कम्पोज गर्दा एउटा सब्जेक्टमा बस्छु। यो सब्जेक्ट भनेर म पहिला त्यसलाई चुज गर्छु, त्यसपछि बल्ल म त्यो गीतलाई लेख्न थाल्छु। भनेपछि कसैको सम्झनामा कसैमा उसमा भनेर चाहिँ म त्यसरी चाहिँ गीत लेख्दिनँ म कहिले पनि।
मैले यहाँलाई यो प्रश्न सोध्ने नै वाला थिएँ तर उत्तर पनि दिइसक्नु भएको छ यहाँले।
हजुर
अब जस्तो पहिलाको समयमा गीतको एल्बमहरू निकालिन्थ्यो होइन, अहिले त अब विभिन्न प्लेटफर्महरू छन्, त्यहाँबाट रिलिज हुन्छ अनलाइन प्लेटफर्महरूबाट।
हजुर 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 हजुर।
त्यो समय र अहिलेको यो रिलिज हुने यो अहिलेको तरिकालाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
त्यो समयको आफ्नै एउटा छुट्टै ऊ थियो परिवेश भनौँ, एउटा आफ्नो छुट्टै टाइम थियो। त्यति बेला चाहिँ गायक कलाकारहरू जन्मिनु भनेको चाहिँ एकदम रेयर थियो होइन, गाह्रो थियो। किनभने एउटा गीत गाउनलाई 5-6 महिना 8-10 महिनाको एउटा प्र्याक्टिस रहन्थ्यो, किनभने स्टुडियो बिरलै थियो। अनि त्यस्तै गरेर अब तुरुन्तै गीत रेकर्ड हुँदैन थियो, सो मान्छेलाई त्यत्तिकै मेहनत गरिराख्नु पर्थ्यो। हामी इभन रेकर्डिङमा जाँदा पनि त्यहाँ बस्ने दाईहरू रेकर्डिस्टहरू पनि एकदम दक्ष हुनुहुन्थ्यो सङ्गीतमा। उहाँहरूले हामीले गाएको मिलेन भने उहाँले ल भएन अझ प्र्याक्टिस गरेर आऊ तिमीहरू भनेर हामीलाई पठाउँथ्यो। त्यसपछि 5-6 महिनापछि फेरि डेट पाउँथ्यो। सो गाह्रो थियो, एउटा गायक बन्नलाई धेरै नै गाह्रो थियो, आफ्नो एउटा समय दिनुपर्ने थियो भने चाहिँ अलिक ठ्याक्कै त्यसको अपोजिट छ। तपाईँ अलिअलि गाउन जान्नुहुन्छ, तपाईँलाई अलिकति सङ्गीतमा ज्ञान छ, केही गरौँ है भन्दा पनि तपाईँलाई त्यति खास गाह्रो छैन। आज ट्राई गऱ्यो, बिहान एउटा गीत बनायो, दिउँसो त्यो गीतलाई रेकर्ड गऱ्यो, अनि बेलुका तपाईँ म्युजिक भिडियो बनाएर भोलि तपाईँको उसमा बजारमा युट्युबमा तपाईँले हाल्न सक्नुभयो भने 8-10 दिन हेरेर तपाईँलाई भएन यो गाउनु मन लागेन म अर्को काम गर्छु भने पनि पाएँ। तर हामीले चाहिँ पाएनौँ। हामीले चाहिँ सङ्गीत भनेर लागेपछि हामीले आफ्नो जीवन पुरै हामीले सङ्गीतमा दियौँ, हामीले चाहिँ अर्पण गऱ्यौँ भन्नुपर्छ हामीले चाहिँ।
दर्शक र श्रोतासम्म पुग्नको लागि चाहिँ त्यो बेला त्यो समय त्यो एल्बमको तरिकाले सजिलो थियो या अहिले सजिलो छ?
हजुर, सजिलो त अहिले सजिलो, तर त्यति बेलामा चाहिँ एउटा स्टारडम रहन्थ्यो होइन। त्यति बेला चाहिँ एउटा गायक, किनभने म के भन्न चाहन्छु भने चाहिँ कुनै पनि श्रोता होस्, कुनै पनि ऊ होस् कि जसले त्यो गीत अथवा केही चिज सृजना सुन्नको लागि उसले पैसा खर्च गरेर केही क्यासेट अथवा केही एल्बम्सहरू किन्छ भने चाहिँ अफकोर्स उसलाई चाहिँ त्यो एल्बमप्रति माया पनि हुन्छ र उसले आफ्नो एउटा उसलाई सम्पत्तिको रूपमा राख्ने गर्छ। अनि आफूले खर्चेको कुरामा अलिकति मान्छेलाई भ्यालु पनि हुन्छ। आजभोलि चाहिँ अब फ्रीमा पाइयो जे चिज पनि होइन, जसलाई पनि फ्रीमा छ, दिनमै पचासौँवटा गीत रिलिज भइरहेछ भने चाहिँ मान्छेलाई त्यति दर्शक श्रोतालाई पनि त्यति मतलब भएन क्या, अब के हेर्न पाइहाल्छ देख्न पाइहाल्छ भन्ने भयो। त्यसले गर्दा अलिकति चाहिँ यो सङ्गीतमा अलिकति ऊ आएको चाहिँ देखिन्छ त्यो कुराले चाहिँ, त्यो भन्नुपर्छ।
यहाँले विभिन्न कन्सर्टहरूमा बाहिर नेपाल बाहिर पनि कन्सर्टहरू गर्नुभयो।
हजुर हजुर
त्यति बेला कन्सर्टमा जस्तो जति मोह हुन्थ्यो बाहिर बस्नुभएका युवाहरूको, अहिले त अब विभिन्न प्लेटफर्महरू अब कुरा गरि नै रहेका छौँ, जता पनि देख्न हेर्न मिल्छ होइन।
हजुर हजुर एकदम हजुर।
त्यो बेलाको त्यो उहाँहरूको मोह र अहिलेको उहाँहरूको मोहमा फरक छ, सहभागितामा अलिकति फरक छ?
धेरै नै फरक छ, त्यो धेरै नै फरक छ। अब त्यति बेला तपाईँले भने जस्तो एउटा गायकलाई विदेशमा मात्र होइन, हामी नेपालमै पनि देखेकै हुँदैन थियो कि देख्ने कुनै माध्यम पनि हुँदैन थियो। एउटा टिभी अथवा रेडियोहरूमा सुनिन्थ्यो अनि टिभीमा देखिन्थ्यो, म्यागजिन्सहरूमा देख्थ्यो, त्यति हुन्थ्यो। सो त्यसले गर्दा कुनै पनि ठाउँमा कार्यक्रम भयो अथवा हाम्रो काठमाडौँभित्र नै हामी यहीँ छौँ, हामी भने हामीलाई त अटोग्राफ लिनेदेखि लिएर मान्छेको फोटो खिच्नेहरूको घुइँचो एकदमै लाग्थ्यो। जहाँ जाँदा पनि एउटा उहाँहरू हाम्रो बिचको एउटा सम्बन्ध यति राम्रो हुन्थ्यो कि सबैले एकदमै माया दिने होइन, देख्यो भने मान्छेहरू एकदमै ऊ हुने त्यो समय थियो भने अहिले चाहिँ इजी भयो सामाजिक सञ्जालहरूले गर्दा मान्छेलाई तुरुन्तै त्यो अब कोही मान्छे मन पऱ्यो उसलाई सर्च गर्यो, उसलाई यसो पठायो अनि एक दिन कुरा पनि हुन्छ। अब कुरा नगर्दै पनि अप्ठ्यारो हुन्छ फेरि होइन, अब फ्यान जस्तो हुन्छ चिजलाई अनि कुरा गर्दै भोलि दुई चार दिनपछि ए भन्ने जसलाई पनि त्यो फिल हुन थाल्यो। त्यो चिज चाहिँ अहिले देखेको छु मैले त्यो चिजमा चाहिँ।
तर अहिले पनि कन्सर्टको त्यो अलिक केही न केही महत्त्व छ यो बाहिर
कन्सर्टमा पनि छ, अहिले बाहिर पनि छ, अहिले झन् इजी भएको छ होइन।
नेपालमा पनि छ।
किनभने विदेशमा चाहिँ अहिले त्यति बेला हाम्रो पाला हामीले काम गर्ने बेलामा चाहिँ त्यति विदेशमा कन्सर्ट हुँदैन थियो। हामीले हङकङ, दुबई दुई तिनवटा कन्ट्रिजमा मात्र हुन्थ्यो भने अहिले चाहिँ सीमित संसारभरि प्रायः जहाँ पनि नेपालीहरू छन् उहाँहरूले त्यो माया चाहिँ सबै कलाकारहरूले दिनुहुन्छ, जानुहुन्छ, त्यसको आफ्नै छुट्टै महत्त्व छ होइन। इजी चाहिँ भएको छ, तर अलिकति त्यसमा चाहिँ पहिला जतिको चाहिँ तपाईँले भने जस्तो त्यति एक्साइटमेन्ट चाहिँ त्यति देखेको चाहिँ हुँदैन अहिले।
हो, यहाँले भन्नुभएको थियो कुनै कार्यक्रममा मैले देखेको थिएँ, मलाई चाहिँ बाहिर बस्नको लागि सहज नै भए पनि नेपालकै आफ्नै ठाउँको माया लाग्छ, म नेपालमै बस्न रुचाउँछु भन्नुभएको थियो, हो?
हजुर हजुर हजुर, एकदम। मेरो पारिवारिक पृष्ठभूमिमा हेर्नुभयो भने खासै अहिले पनि त्यति नेपालमा कोही पनि छैन। हामी पनि प्राय बिचमा पनि हामी बिजनेसको सिलसिलामा दुबईमा हाम्रो रेस्टुरेन्ट बिजनेस थियो हाम्रो आफ्नै। सो हामी त्यहाँ 8-10 वर्ष हाम्रो रेस्टुरेन्ट बिजनेस पनि भयो, हामी आउने जाने क्रम रहन्थ्यो भने मलाई थुप्रै चान्सेसहरू थियो विदेशमा जाने। इभन मेरा अहिले समकालीन साथीहरू पनि थुप्रै नै विदेशमै छन् होइन। मलाई सधैँ नेपाल मनपर्ने, अब आफ्नै यो परिवेशहरू मनपर्ने, आफ्नो म काठमाडौँमा जन्मेको हुर्केको मान्छे, यहाँको फेस्टिभल्सहरू, यहाँको भोज भतेर हाम्रो नेवार फ्यामिलीमा जुन हुन्छ, सो त्यसले गर्दा मलाई काठमाडौँको अथवा सङ्गीतको मोहले पनि, काठमाडौँको मोहले पनि मलाई चाहिँ त्यति विदेश जाउँ भन्ने चाहिँ लाग्दैन थियो। विदेश जाने पनि दुईवटा कारण रहन्छ प्रायः मान्छेको होइन, एउटा रहर हुन्छ, एउटा बाध्यता हुन्छ। भगवान्को कृपाले त्यो आजसम्म त्यो दिन आएको छैन, अब हेरौँ जाउँ पछि के हुन्छ, अब त्यो भन्नु पर्ला।
यहाँले देशभक्तिका गीतहरू पनि लेख्नु भएको छ, गाउनु पनि भएको छ।
देशभक्तिको गीतहरू थुप्रै लेखेर राखेको छु मैले। खासै गाएको चाहिँ मैले दुई चारवटा हामी एउटा ग्रुपमा बसेर गाएका छौँ, थुप्रै नै तिन चारवटा गाएको छु। अब नयाँ एउटा मेरो आफ्नै पनि एउटा सोलो आउँदैछ देशभक्ति, मैले त्यो चाहिँ गरिरहेको छु अहिले।
कुनै एउटा देशभक्ति गीत सुन्न मन लाग्यो फेरि यहाँबाट?
हाम्रो एउटा ग्रुप सङ छ होइन, हाम्रो ग्रुप सङ छ, त्यसमा थुप्रै मिलेर नेवार, म अब अर्को गायकहरू पनि हामी थुप्रै मिलेर गाएको एक लाइन मात्र छ, मलाई अलिक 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 पुरानो भइसकेको छ गीत चाहिँ। जोगाउँ मिली यो देश हाम्रो भन्ने छ एउटा खालको होइन, जोगाउँ मिली यो देश हाम्रो। अलिकति लामो छ यो गीत, अनि त्यही भएर अलिक यता थोरै छ गीत।
हजुर, ठिक छ, हस् त।
हजुर
फेरि पनि देशभक्ति गीतहरू आउने नै छन्, सुन्न पाइन्छ।
हजुर, आउनेछ, आउँछ एकदम एकदम। हजुर
जस्तो अहिले यो गीत सङ्गीत क्षेत्रमा एकदमै अलिकति जे होस् फाइदा पुर्याइरहेको थियो हाम्रो सामाजिक सञ्जाल टिकटकले होइन, गीत सङ्गीतदेखि अन्य व्यवसायमा पनि अलिकति फाइदा नै पुर्याएको थियो।
हजुर
अहिले यो नेपालमा प्रतिबन्ध छ है, त्यसमा के भन्नुहुन्छ यहाँले, कतिको असर गरिरहेको छ जस्तो लाग्छ?
हजुर। ठिक, त्यो अब यस्तो कुरा छ, त्यसमा दुवै पक्ष थिए होइन, तपाईँले अहिले भन्नुभएको जस्तै त्यसमा दुवै पक्ष छन्। अब एउटा खालेले त्यसलाई नकारात्मक रूपमा लिइरहेका पनि देखिए भने कतिले चाहिँ अब सकारात्मक पक्ष पनि छन् त्यसका। त्यसलाई चाहिँ अब त्यो बन्द गरिहाल्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यस्तो कुनै चिज बन्द गरेर सबै चिज राम्रो हुन्छ भन्ने चाहिँ म पनि त्यसमा ऊ चाहिँ छैन। तर कहिलेकाहीँ त्यो चिज चाहिँ अलिक बढी हाबी हुँदाखेरि चाहिँ फेरि राम्रो पक्षलाई पनि अलिकति असर चाहिँ पर्दो रहेछ। तर अहिले संसारै एउटा इन्टरनेटको माध्यमले संसार चलिरहेको बेलामा त्यो सानो चिजलाई त्यो रोकेर चाहिँ खासै केही चिज होला जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन त्यसले चाहिँ।
म फेरि यहाँकै अनुभवतिर फर्किन चाहेँ।
हजुर,
यहाँले भन्नुभएको हो अथवा यो गीत पनि सबैको पेसाभन्दा पनि प्यासन हुन्छ नि, एउटा गाउने, मलाई गाउन मन लाग्छ, मलाई कन्टिन्युटी दिन्छु भन्ने हुन्छ।
प्यासन हजुर हजुर।
मलाई गाउन मन लाग्दो रहेछ, म गीत गाउँछु अथवा लेख्छु भन्ने चाहिँ यहाँलाई कहिले चाहिँ कति बेला चाहिँ त्यो रियलाइज भयो, त्यो मोमेन्ट यहाँले सम्झिन चाहनुहुन्छ?
एकदमै। अब म त सानैदेखि मलाई थाहा भएको अनुसार म सानैदेखि स्कुल पढ्ने जीवन, स्कुल टाइमदेखि नै म गीतहरू चाहिँ कविताहरू, बाल कविताहरू यस्तो कोर्थेँ अनि होइन, अनि रेडियो नेपालमा बाल कार्यक्रमहरू हुन्थ्यो, म त्यहाँ स्कुलको थ्रुबाट जान्थेँ, म त्यहाँ वाचनहरू गर्थेँ, त्यो गर्थेँ। त्यो समय त्यसरी गएको बढ्दै गएको चिज पछि एउटा एजपछि क्लास स्कुल पढिसकेपछि अनि यो काठमाडौँमा ब्यान्ड फर्म गर्ने समयहरू आयो। त्यसपछि यो 50को दशकतिर एकदमै यो ब्यान्ड्सहरूको लहर आयो। त्यसपछि गीतहरू लेख्ने म पहिल्यैदेखि नै थिएँ। मेरो पारिवारिक पृष्ठभूमि हेर्नुभयो भने सङ्गीतमा कोही पनि छैन, मेरो टाढा नातेदारहरू पनि कोही पनि छैन। सो तर ममा चाहिँ त्यो बच्चादेखि एकदम प्यासन, अनि यो प्यासन पनि यति धेरै प्यासन थियो कि म त्यो गीत गाएर गायक बन्छु भनेर चाहिँ मैले कहिले पनि सोचेको थिएन। म चाहिँ जस्ट एउटा गीत गाउन मन लाग्थ्यो, कोही मान्छेले गिटार बजाएर गीत गाएको देख्यो भने मलाई एकदमै कसरी बज्छ यो गीत, यो कसरी गीत सुर लाल तयला उसमा कसरी आउँछ भन्ने सब फिल हुन्थ्यो र सिक्छु भन्ने चाहिँ चाहना रहन्थ्यो जहिले पनि। सो त्यही लहरपनले अगाडि बढ्दै गएँ होइन। अब खासै फ्यामिलीमा त्यस्तो कुनै पनि थिएन, कहिले पनि बुवा आमाहरूले त बन्नुपर्छ गायक बन्नुपर्छ भने कहिले पनि दिएन, इभन नबनै भन्थ्यो मलाई होइन। हामी सबैजना बिजनेस फिल्डबाट आएका फ्यामिलीमा थियौँ भने चाहिँ इच्छा थिएन, किनभने हाम्रो काठमाडौँमा त्यति त्यस्तो विधि ऊ थिँदा पनि थिएन त्यस्तो लाग्ने। तैपनि मेरो चाहिँ प्यासन त्यस्तो भयो कि मैले छोड्नै सकिनँ अनि आजसम्म नै म यो फिल्डमै छु। म
गायक बन्नको लागि त्यो बेला गीत सङ्गीत सिक्नु नै पर्थ्यो?
एकदम अब गीत सङ्गीत त सधैँ सिक्नुपर्छ होइन, गायक बन्नलाई होस् अथवा क्लास लिएर भन्दा पनि सबभन्दा ठुलो कुरा त म अब हेर्नुहुन्छ तपाईँले भने कति सिकेकाहरूलाई पनि राम्रोसँग नआउनेहरू पनि छन्, कति नसिकिकन आउनेहरू पनि छन्।
एउटा क्लास नै लिएर सिक्नु पर्थ्यो?
सबभन्दा पहिलो कुरा त आफ्नो तपाईँ त्यसमा प्यासन, तपाईँको अब्सेसन तपाईँको कस्तो रहन्छ त्यो हेर्नु पऱ्यो होइन। अनि सिक्यो भने चाहिँ एउटा बाटो देखिन्छ, त्यसले चाहिँ राम्रो हुन्छ। आफूलाई सबैभन्दा ठुलो कुरा सिक्न त्यति बेला सिक्न जरुरी हुन्छ कुनै पनि फिल्डमा कि मैले के गाएँ, मैले के लेखेँ, मैले के गरेँ, कुन काम गरेँ भन्ने कुरा त्रुटिहरू अरू मान्छेले देखाइदियो भने त्यो एकदमै नराम्रो हुन्छ क्या। त्यही भएर त्यो सिक्नुपर्छ। अनि मान्छेको अर्काको हाँस्यको पात्र नबनोस्, त्यसको लागि सिक्नुपर्छ। लहरमा आउनेहरू पनि थुप्रै छन्, त्यो समयमा कति त्यसरी आएका पनि छन्, तर समयसँग तीहरू हराएर पनि जान्छ। त सिकेर बस्यो भने फाइदा चाहिँ राम्रै नै हुन्छ भनौँ न।
जस्तो यो गीतहरूमा राम्रो प्रतिक्रिया, राम्रो कमेन्टहरू आउनुका साथै नेगेटिभ कमेन्टहरू पनि कति आइरहेको हुन्छ, त्यो नेगेटिभ कमेन्टहरूलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
हजुर, ठिक छ, त्यसमा अप्ठ्यारो मान्नुपर्ने केही पनि कुरा छैन होइन। एउटा तपाईँले कुनै पनि चिज अब सार्वजनिक रूपमा तपाईँ बाहिर ल्याउनुहुन्छ भने त्यसमा दुवै थरीको प्रतिक्रियाहरू आउँछ होइन। हामीले त्यो प्रतिक्रिया कसरी आएको छ र त्यसमा के चाहिँ मिस्टेक्स उहाँहरूले देखाउनु भएको छ त्यसलाई हामीले मूल्याङ्कन गर्न सक्यो भने आगामी दिन हाम्रै लागि राम्रो हुने हो। खास त्यो चाहिँ त्यसमा त्यस्तो अप्ठ्यारो मान्नुपर्छ जस्तो लाग्दैन मलाई।
यो गीत गाउने अथवा गायक बन्ने प्यासनलाई चाहिँ पेसा बनाउन सकिन्छ कि सकिँदैन?
हजुर, पेसा बनाउन सकिन्छ। अब भनौँ न त्यो अहिले झन् एकदमै राम्रो छ। अहिलेको फिल्ड, अहिलेको नयाँ भाइहरूले पनि अब राम्रो गरिरहनु भएको छ भने चाहिँ हामीले त्यति बेला पनि हाम्रोभन्दा अगाडिकाहरूले पनि पेसा गर्दै आएका पनि छन्, कतिले अर्को पेसा गरेर दुईवटा चिजलाई सँगै लगेका पनि छन्। त्यस्तो पेसै गर्न नसकिने होइन, थुप्रै छन्। आफूले कसरी लिने त्यसमा चाहिँ भर पर्छ त्यो। अब कति चाहिँ चाहिन्छ त्यसलाई, अब सन्तुष्ट कतिमा हुने हो होइन। सन्तुष्ट अब एकदमै हाई ऊ छ भने त अब त्यो जति भयो भने पुग्दैन होइन। मलाई यति भयो भने ठिकै छ, तर म सङ्गीतलाई कन्टिन्युटी गर्ने भन्ने म थुप्रै देख्छु अहिले हामीले सिकेका गुरुहरू साधकहरू अहिले पनि उहाँहरू जहिले पनि अलि हामीभन्दा उहाँहरू कम नै देखिनुहुन्छ, तर उहाँहरू एकदम सन्तुष्टि चाहिँ लाग्छ देख्दाखेरि चाहिँ उहाँहरूलाई के पनि चाहिँदैन, उहाँले सङ्गीतमै महारत हासिल गर्नुभएको छ, त्यो उहाँहरूको लागि एउटा एकदम ठुलो कुरा रहन्छ क्या, त्यही नै देख्छु म।
गायक नै बनेर जीवन चलाउनको लागि सकिन्छ होला त?
अब त्यो भनेर
यहाँको अनुभवमा चाहिँ के हुन्छ?
होइन त्योभन्दा पनि गायकै भनेर जीवन चलाउनु भनेको त अब तपाईँले 24 घन्टा गीत गाइरहन त अलिक गाह्रो नै हुन्छ होइन। अब अनि एभ्री डे अब हाम्रो नेपाल जस्तो सानो देशमा गायक सँगसँगै अरू पनि धेरै कामहरू गर्न सकिन्छ त्यही फिल्डमा बसेर पनि होइन। अब सङ्गीत सिकेको छ भने सङ्गीतबाट थुप्रै कामहरू गर्न सकिन्छ, सङ्गीतबाट थुप्रै कामहरू गर्न सकिन्छ। सो त्यसले गर्दा चाहिँ अनि गायकै मात्र भएर सीमित भएर बसिरहनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन, तर गायकलाई पनि एउटा टाइम दिएर चाहिँ हामीले अरू पनि काम गर्न सक्यो भने अझ पनि बेटर हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
पहिलाको यहाँ त्यो सङ्गीत क्षेत्रमा र अहिलेको सङ्गीत क्षेत्रमा अहिले के फरक के देख्नु भएको छ यहाँले?
फरक त अब समयअनुसार सबै चिजमा फरक त आउँछ नि होइन, हरेक कुरामा त्यो एउटा त्यत्रो समय ग्याप रहन्छ। त्यति बेला चाहिँ मैले अघि भने जस्तै त्यति बेला चाहिँ अलिकति मान्छेहरूलाई विकृति त अब नेपाल मात्रमा होइन संसारभरि नै यो चिजमा विकृति आएको।
अलिकति विकृति आएको जस्तो लाग्छ कि लाग्दैन यहाँलाई अहिलेको गीत सङ्गीत क्षेत्रमा?
मैले तपाईँलाई भने जे चिज सजिलै पाउँछ नि मान्छेले त्यसमा जे पनि ट्राई गर्छ। अहिले मान्छेलाई एउटा भाइरल भन्ने एउटा शब्द आएको छ, मान्छेलाई त्यो हुनु छ क्या। त्यो चिजले गर्दा चाहिँ मान्छेले यति मैले थाहा पाएको अनुसार कति मेहनती गर्ने मान्छेहरू, एकदम राम्रो सङ्गीतमा दखल भएको मान्छेहरू, राम्रो गाउने मान्छेहरूलाई पनि त्यति मेहनत गरेको देखिरहेको छ नि कि अहिले। किनभने मान्छेलाई चाँडै चर्चामा आउनु छ, अनि कस्तो कस्तो खाले शब्द जुन शब्दले गर्दा चाहिँ मान्छेले उच्चारण गर्ने अब लाज लाग्ने शब्दहरू पनि मान्छेले प्रयोगमा ल्याउँछन् भने त्यति अलिकति पहिला हामीले गर्ने बेलामा चाहिँ त्यति त्यस्तो चिजहरूलाई मान्छेले उ गर्दैन, प्रोत्साहन दिँदैन थियो। अहिले चाहिँ दर्शक श्रोताहरूलाई पनि मैले भनेँ नि अघि, त्यति बेला किन्नु पर्थ्यो। सो किन्नु पर्दाखेरि चाहिँ मान्छेलाई पैसा खर्च गर्नुपछि राम्रै किनौँ भन्ने भयो भने अहिले मान्छेले फ्रीमा पाए हेरिदिउँ न भन्ने पनि भयो। सो अहिले चाहिँ यो कुराहरूलाई बढी मान्छेले देखिरहेछ। तर म चाहिँ आगामी आउने नयाँ जेनेरेसन भाइ बहिनीहरूलाई पनि त्यही भन्न चाहन्छु, सकेसम्म राम्रो शब्द राम्रो चिजलाई नै गर्दाखेरि सधैँ राम्रो नै हुन्छ उहाँहरूलाई पनि भन्न चाहन्छु म चाहिँ।
हस् त, हाम्रो कार्यक्रमको समय सकिनै सकेको छ।
हजुर।
कार्यक्रममा समय मिलाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि मलाई कार्यक्रम बोलाइदिनु भएकोमा।
हस् त।
Thank you so much.
आज हामीसँग हुनुहुन्थ्यो गायक, सङ्गीतकार तथा रचनाकार जोहेब मानन्धर। हामीले आजको गुड मर्निङ टुडेमा उहाँसँग कुराकानी गरिसकेका छौँ। कार्यक्रमको समय सकिसकेको हुनाले हामी बिदा माग्न चाहन्छौँ। नमस्कार।